राजा ज्ञानेन्द्र शाह झापाबाट हेलिकप्टर मार्फत उपस्थित हुनुभएको छ। विभिन्न नेता नेतृत्वहरूले
अथवा गोली थाप्न पनि आफू तयार रहेको लगायतका तर्कहरू गरिरहेको अवस्था छ र अब सरकार देश बचाइ बक्सी लगायतका प्लेटफर्महरू बोकेर विभिन्न खालका नाराहरू लगाइरहेका हामी सुन्न सक्छौँ। जुन खालको एउटा पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा उत्साहका रूपमा स्वागत गरिरहेका छन् र 250 वर्षको राणा राजालाई विस्थापित गरेर गणतन्त्र स्थापित भइसके पश्चात पनि राजाप्रति उत्तिकै आम नागरिकहरूको चासो र एउटा खालको उत्साह देख्न सकिन्छ। र अब नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछन् लगायतका नाराहरू लगाइ पनि रहेका छन्। के साँच्चीकै राजा देशमा फर्किएलान्, राजसंस्था फर्किएला लगायतका तर्कहरू गरिरहेको अवस्था छ र हामीले देख्न सक्छौँ आम नागरिकहरू एउटा खालको उत्साह देखिरहेको अवस्था छ र हामी
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्यारो छ।
के गर्ने?
खै के गर्ने? कसलाई गरे हो यो हात? कसलाई हात हल्लाएको तिमीले?
कसले बुढोले? गाउँले सबैलाई
उत्तिकै
अब कतिजना हुन्छन् नि अब।
सुरु गरौँ। हामीले देख्न सक्छौँ यति बेला राजाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य रूपमा स्वागत गरिएको छ र पूर्व राजाको जुन झापाबाट फिर्ती भइसके पश्चात आम नागरिकहरूले उत्साहका रूपमा त्रिभुवन विमानस्थलबाट यति बेला करिब तिलगङ्गाको आसपास पुगिसकेको अवस्था छ र पूर्व राजा ज्ञानेन्द्र शाह गाडीबाट हात हल्लाउँदै आम नागरिकहरूसँग संवाद लगायतका फुलहरूले वर्षाइरहेको अवस्था छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई। र हामी देख्न सक्छौँ यहाँ राजावादी लगायतका नेता नेतृत्वहरू सडकमा देख्न सक्छौँ र हातमा फुलको गुच्छा बोकेर नागरिकहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई फालिरहेका छन्, फुलले अर्पण फुल दिइरहेको अवस्था छ र यो सँगै तिलगङ्गाको आसपास पुग्न लागिसकेको अवस्था छ र यो सँगै विभिन्न खालका नाराहरू, विभिन्न खालका तर्कहरू राजावादीहरूले गरिरहेको अवस्था छ र यो सँगै आजकै दिनमा
छ। यो हेर्न सक्छौँ यो ठुलो सङ्ख्या, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर ठुलो जमात छ र उहाँको गाडी अगाडि बढिरहेको छ। हेर्नुहोस्, बाटो खोल्नुहोस् भन्दै हुनुहुन्छ उहाँले, यद्यपि बाटो खोल्ने अवस्था छैन किनभने यो निषेधाज्ञा जारी गरिएको क्षेत्र हो, प्रहरी ठुलो सङ्ख्यामा खटाइएको छ। ल हेर्नुहोस् यो दृश्य। ल यो पनि सिधै अगाडि दर्शकवृन्द, यो दृश्य
हो।
उसले हात हल्लाउँछ भनेर रोक न अहिले
हेरिरहेको हो।
छ दृश्य देख्न सक्छौँ, उहाँहरू पनि अगाडि बढिराख्नु भएको छ।
कर्मीको, बाक्लो सुरक्षा कर्मीको ले चाहिँ त्यो गेटभन्दा भित्र चाहिँ छिर्न नदिएको हामी पक्कै पनि दृश्यहरू देख्न सक्छौँ।
अन्तर्राष्ट्रिय विमानस्थल बाहिर राप्रपाकी नेत्री कुन्ती पोखरेल राप्रपाकी नेत्री पनि अगाडि बढ्नु भएको छ।
यहाँ पक्कै पनि यहाँ जबरजस्ती गरिरहेको समर्थकहरूले हामी देख्न सक्छौँ।
हेर्नुहोस्, यो दृश्य देख्न सक्छौँ अन्तर्राष्ट्रिय विमानस्थल बाहिर
यो दृश्यहरू त्रिभुवन विमानस्थल, त्रिभुवनको अन्तर्राष्ट्रिय विमानस्थल प्रस्थान गेटमा छौँ।
शिवसेनाहरू आइपुग्नु भएको छ, शिवसेनाहरू आइपुग्नु भएको छ।
यहाँ पूर्व राजा ज्ञानेन्द्रको 4 महिनाको लामो बसाइपछि झापाबाट आज
यो दृश्य देख्न सक्छौँ। हेर्नु, प्रहरीले अब छिर्न सुरु गरेको छ, प्रहरीले
खेदा खेदा
उहाँको प्रस्थान प्रस्थान पछि
अब छिर्न सुरु गरेका छन्। यद्यपि दुर्गा प्रसाईभित्र प्रवेश गरिसकेका छन्, तर अब
उँधो प्रहरीलाई उस गर्नु न।
उहाँका समर्थकहरू देख्न सक्छौँ। पक्कै पनि दर्शक
समर्थकहरूलाई चाहिँ बाहिर रहनका लागि
दुर्गा प्रसाई त्रिभुवन विमानस्थलभित्र हात हलाउँदै यति बेला छिरिरहेको अवस्था छ। ए के यार, अगाडि
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्ने।
हात हलाउँदै गयो यार दुर्गा त।
सुन्नुहोस् त, राष्ट्रिय मिडियालाई कभर गर्न दिए कसलाई दिन्छ होला फेरि?
नमस्कार नमस्कार। अत्यन्त भिड छ। यो गाडी अगाडि, हाम्रो प्रहरीको गाडी अगाडि जानको लागि बाटो छोडिदिनु हुन म आग्रह गर्दछु साथीहरू। सडकमा पैदल मार्च गर्नको लागि सम्पूर्ण साथीहरूलाई म श्री 5 महाराज राज सरकारको सवारी भइरहेको छ। व्यवस्थित रूपमा स्वागतमा आउनुभएका साथीहरूले व्यवस्थित रूपमा सडकमा पैदल यात्रा गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सवारी भइरहेको छ, व्यवस्थित रूपमा सडकमा आइदिनु हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो
हार्दिक अनुरोध गर्दछौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास अगाडि देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास अगाडि देख्न सकिन्छ। विभिन्न समर्थकहरूको भिडभाड बढेको छ। छोडिन दृश्य त
अब आइसकेको छ हाम्रो राजा हाम्रो देश।
को गेटमा र झापाबाट काठमाडौँको सवार समर्थकहरूको उपस्थिति रहेको छ, मानिसहरूको उपस्थिति रहेको छ।
सरकार, सरकार,